अनि म हजुरहरूलाई आज विद्युतीय कारोबार सम्बन्धी एक्टहरू हामी पढ्छौँ। अब यहाँ चट्ट हिजो नोट्स मैले पठाएको छु यो मिलाएर विनिमय अधिकार पत्र ऐन 2034 को उद्देश्य भनेर यहाँनिर राखेको छ हैन। हेर्नुहोस् त, यहाँनिर हामीले राखेका छौँ। अनि यसमा अब हाम्रो के छ भन्दाखेरि विभिन्न किसिमका लिखतहरूलाई चाहिँ हामीले कुन उसमा प्रयोग गर्न सक्छौँ, कसो गर्न सक्छौँ भन्ने कुराहरूको बारेमा यहाँ हामीले हेरेको छौँ हैन। क्रस चेकहरूको बारेमा हुने व्यवस्थाहरू लेखेको छौँ। अनि कहाँ हाम्रो कमी कमजोरी छ त भन्ने कुराहरूको यहाँ राखेको छौँ। यसलाई सुधार गर्न के गर्नुपर्छ भन्ने कुराहरू थियो हिजो हैन। यी सब चिजहरू त मैले हिजै हजुरहरूलाई गराइसकेकै छु। सबै अनादरको, चेक अनादरको सूचना अनि दायित्व कस्तो हुन्छ हैन, विनिमय अधिकार पत्रमा रेखाङ्कित चेक सम्बन्धमा चाहिँ कस्तो व्यवस्था गरिएको छ, विदेशी विनिमय अधिकार पत्र सम्बन्धमा कस्तो छ, प्रमाण सम्बन्धमा कस्तो छ, नोटरी पब्लिक क्षतिपूर्ति निर्धारण सम्बन्धमा कस्तो छ, हद म्याद यसरी राखेको थियौँ हैन। इङ्ग्लिसमा पनि सेम प्याटर्न थियो, हेर्नुहोस् त है, अब्जेक्टिभ्स हैन यस्तो थियो हैन। चेक बिल अफ एक्सचेन्ज हेर्नुहोस् त, to facilitate easy and secure monetary transaction यसरी हामीले राखेको छौँ हेर्नु त। ओके, सबै यसमा छ। यस्तो तरिकाले हामीले यहाँ हेरेका छौँ यसका सबै विषयवस्तुहरूलाई हैन। हाम्रो यहाँ यस्तो तरिकाले चाहिँ यहाँ मिलाएर गरिदिएको छ। अब यिनै कुराहरूलाई हामीले फोकस गर्नु पर्यो है त, यिनै चिराहरू। ओके, राम्रोसँग हेर्नु होला इङ्ग्लिस पढ्नेको साथीहरू। हिजो मैले इङ्ग्लिसमा अलिक पुरै कम्प्लिट गर्न सकेको थिइनँ, त्यही भएर है। ओके, यस्तो छ है, हेर्नुहोस्, आउटडेटेड, अपडेटेड यहाँ छ, इन्डोर्समेन्ट के हो हैन। अनि त्यस पछाडि तपाईँको promissory notes, bill of exchange, पार्टीको राइट्सहरू ध्यान दिएर हेर्नुहोस् त, यसरी छ है। यसको एउटा लम्बो जम्बो क्वेसन भनेको यही हो, लामो। क्यापेसिटी एन्ड लाइबिलिटिज यहाँ छ, क्रस चेक सम्बन्धीमा पनि यहाँ छ है, डिसअनर कस्तो अवस्थामा हुन्छ अनि क्रस चेकको कस्तो छ व्यवस्था यसरी राखिदिएको छ ल, क्रस चेक सम्बन्धी है त। यो चाहिँ भयो हाम्रो नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टको। ल अब आजको एक्ट चाहिँ हाम्रो यो है त, विद्युतीय कारोबार सम्बन्धी ऐन है। यो अहिले हाम्रो क्लास सिद्धिपछि एकछिन पछाडि म तपाईँहरू सबैलाई पठाउँछु है त, एकछिन पछाडि। ल यहाँ छ साथीहरू हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063, यसको नाम है इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063। यो तपाईँको अब हाम्रो यसको प्रमाणीकरण सबै कुराहरू मैले यहाँ राखेको छु, सबै प्राय छ। ल अब यसलाई हामी लिपिबद्ध गरेर क्रमबद्ध भएर हाम्रो प्याटर्न अनुसार चाहिँ छलफलमा आउँ है त साथीहरू। यो ऐन नेपालको बैंकिङ क्षेत्रमा हामीले सापट्टि लिएर आएको ऐन हो। यो ऐन नेपालको सबै क्षेत्रमा उति नै महत्त्वपूर्ण छ। जहाँ जहाँ हामी भर्चुअल कारोबार गर्छौँ, जहाँ जहाँ हामी भर्चुअल्ली कुनै काम गर्छौँ, ती सबैतिर यो एक्ट के छ त भन्दा इक्वल्ली लागू हुन्छ। त्यो भएर साथीहरू यो ऐनलाई हामी के भन्छौँ त भन्दा बैंकिङ सेक्टरमा मात्रै यो ऐन होइन, यो ऐन सबैतिर हो। हजुरहरूले प्रयोग गर्ने सोसल मिडिया, यो एक्ट बनाउने टिम जसले यो ड्राफ्ट गर्नु नि साथीहरू, उहाँहरू कुनै पनि सोसल मिडियामा कनेक्टेड हुनुहुन्न भनेर सुनिन्छ। रिजन के त भन्दा यसका प्रावधानहरू चाहिँ खतरनाक नै छन्, यसका प्रावधानहरू सजिला छैनन्। यो एक्टले धेरै कुराहरूलाई चाहिँ तपाईँको व्यवस्थित गर्छ, धेरै कुराहरू यो एक्टसँग चाहिँ सम्बन्धित रहेको छ। यसबाट पनि हामी के बुझ्छौँ त भन्दाखेरि यो एक्टले नेपालमा एउटा व्यवस्थित तवरबाट चाहिँ कसरी विद्युतीय कारोबारहरू गर्ने भन्ने कुरालाई चाहिँ प्रोत्साहन गर्छ। सधैँ चाहिँ एक्ट सुरु गर्नुभन्दा अगाडि यसको ब्याकग्राउन्ड सुरु गरौँ। नेपाली मिडियमका साथीहरू रेडी हुनुहोस् है त। इङ्ग्लिस मिडियमका साथीहरू यस पछाडि हजुरहरू पनि कपी कलम लिएर रेडी भएर बस्नुहोला। नेपाली मिडियमका साथीहरू हजुरहरू स्टार्ट गर्नुहोस्, लेख्नुहोस् त। विद्युतीय कारोबार ऐन 2063, विद्युतीय कारोबार ऐन, विद्युतीय कारोबार ऐन 2063, 2063 मिति 2063 8/22मा, मिति 2063, 2063 8/22मा, 8/22मा, मिति 2063 8/22मा प्रमाणीकरण तथा प्रकाशन भएको, प्रमाणीकरण तथा प्रकाशन भएको, प्रमाणीकरण तथा प्रकाशन भएको ऐन हो, ऐन हो। फुल स्टप। अनि लेख्नुहोस् कन्टिन्यू। यस ऐनको मुख्य उद्देश्य भनेको, यस ऐनको मुख्य उद्देश्य भनेको, विद्युतीय तथ्याङ्क आदान प्रदानको माध्यमबाट, विद्युतीय तथ्याङ्क आदान प्रदानको माध्यमबाट वा अन्य कुनै विद्युतीय सञ्चार माध्यमबाट, अन्य कुनै विद्युतीय सञ्चार माध्यमबाट हुने कारोबारलाई भरपर्दो र सुरक्षित बनाउनु हो। भरपर्दो र सुरक्षित बनाउनु हो। भरपर्दो र सुरक्षित बनाउनु हो। साथै विद्युतीय अभिलेखको सिर्जना, साथै विद्युतीय अभिलेखको सिर्जना, उत्पादन, प्रशोधन, सञ्चय, प्रवाह तथा सम्प्रेषण प्रणालीको सत्यता र विश्वसनीयतालाई प्रमाणीकरण गर्नु समेत रहेको छ। प्रमाणीकरण गर्नु समेत रहेको छ। साथीहरू, ओके, अब यही प्याटर्न हामी यही वेबाट हामी के गर्छौँ त भन्दा इङ्ग्लिसमा पनि लेख्छौँ है त। इङ्ग्लिस मिडियमका साथीहरू हजुरहरू रेडी हुनुहोस्, इङ्ग्लिस मिडियमका साथीहरू रेडी हुनुहोस् है त सबैजना। ओके, सबजना रेडी हुनुहोस्। अनि रेडी भएपछि लेख्नुहोस् Electronic Transaction Act, Electronic Transaction Act 2063, 2063, 2063 was officially published, PUBLISHED, published in 2063, 2063, 08/22, 08/22, full stop, full stop. अनि त्यसपछि लेख्नुहोस् after full stop, the main objective of this act is, the main objective of this act is to make legal provisions for authentication and regularization of the recognition, regularization of the recognition, comma, validity, comma, integrity and reliability of generation, comma, production and processing of generation, production and processing of electronic records, as well as making the law and order, making the law and order regarding electronic activities, regarding electronic activities. Okay, यो भयो साथी हाम्रो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टको ब्याकग्राउन्ड। ओके, अब यहाँ बुझ्नुहोस् हजुरहरूले, यो एक्ट वास्तवमा विद्युतीय कारोबारका सबै पक्षसँग सम्बन्धित एक्ट रहेछ। यसले विद्युतीय कारोबारबाट हुन सक्ने सम्भावित जोखिम, विद्युतीय कारोबारले निम्त्याउने सङ्कट, बैंक तथा वित्तीय संस्थाका डिजिटल प्रोडक्टहरूको समुचित प्रयोग गर्दा बैंक तथा वित्तीय संस्थाले के कस्ता प्रिकसनहरू अपनाउनु पर्छ, सिबिएस कोर बैंकिङ सिस्टममा हामीले डिजिटल प्रोडक्टहरूको कस्तो किसिमको प्रोडक्ट कसरी प्रयोग गरेका हुन्छौँ, सोसल मिडियाहरू हामीले प्रयोग गर्ने सोसल मिडिया, ई बैंकिङ कारोबार, मोबाइल बैंकिङ कारोबारहरू, इभन अहिले चलन चल्तीमा रहेको विद्युतीय मुद्रा, इलेक्ट्रोनिक करेन्सी, भर्चुअल करेन्सी सम्बन्धी cyber security, cyber threats, electronic digital प्लेटफर्मबाट हुने अपराधहरू, यस्ता कुरालाई नियन्त्रण गर्नको लागि यो ऐन ल्याइएको हो। भनेपछि यो ऐनले मल्टिपल दृष्टिकोणबाट हेर्दो रहेछ, मल्टिपल दृष्टिकोणबाट। अब यसको विशेषतामा हामीले साथीहरू यसरी राख्न सक्छौँ, हेर्नु न, बनाउनु भनेर यो एउटा पार्ट पनि राख्न सक्छौँ। हेर्नुहोस् त, यसरी ट्याक्क यहाँबाट है, एउटा यो आफै हो, हेर्नु न है। त्यसपछि यहाँ हेर्नुहोस् त, यो यसको दोस्रो उद्देश्य यो बनाउन सक्छौँ हामी। हेर्नु, यसको दोस्रो उद्देश्य, ल हेर्नु, म कसरी प्रिम्बलबाट हजुरहरूलाई यो बनाउन सिकाउँदैछु, हेर्नु है। अनि अर्को यो निकाल्न सक्छु, ल हेर्नुहोस् त, यही प्रिम्बललाई मैले यहाँ हजुरहरूको मुख्य तिनवटा उद्देश्य बनाइदिएँ। ल हेर्नु, यहाँ हेर्नुहोस् त, ल तिनवटा उद्देश्य बनाइदिएँ साथीहरू, कति राम्रो। ल हेर्नु, अभिलेखन, रेकर्डिङ भनेको नि त रेकर्ड, रेकर्डलाई अभिलेख भन्छ। इ कमर्स भनेको इलेक्ट्रोनिक प्लेटफर्मबाट गरिने व्यापारिक कार्यलाई सपना इ कमर्स भन्छ। इलेक्ट्रोनिक प्लेटफर्मबाट गरिने व्यापारिक कार्यहरू, जति पनि कारोबार तपाईँ चाहिँ डिजिटल प्लेटफर्मबाट गर्नुहुन्छ नि सपना, इलेक्ट्रोनिक मिडियमबाट गर्नुहुन्छ नि, जसमा ग्याजेट्स, इन्टरनेटहरूको हामी प्रयोग गर्छौँ सपना, त्यो सबै जस्तो ब्याङ्क तथा वित्तीय संस्थाबाट गर्ने भर्चुअल कारोबारहरू इ कमर्स अन्तर्गत पर्छन्। ठिक छ, स्विफ्ट कारोबारहरू, स्विफ्ट होइन, अनि अन्य वेब रेमिटेन्स कारोबारहरू, क्युआरहरू, यो सबलाई सपना हामी यसबाट भन्छौँ। ठिक छ, ओके। आकृति म्याडम ठिक छ, आज धेरै कम हुनुहुन्थ्यो त्यहाँ विद्यार्थीहरू, मैले हेरेँ। हेर्नुहोस् त मैले कसरी बनाइदिएँ, हेर्दै गर्नुहोस् त ल, म जस्ट सेकेन्ड आइहालेँ। हेर्नुहोस् त यहाँ मैले तिनवटा उद्देश्य, ओके I'm back है त, म आइसकेँ साथीहरू। हेर्नुहोस् त मैले कसरी प्रिम्बललाई तिनवटा उद्देश्य बनाइदिएँ, हेर्नु त। विद्युतीय तथ्याङ्क आदान प्रदानको माध्यमबाट वा अन्य कुनै विद्युतीय सञ्चार माध्यमबाट हुने कारोबारलाई भरपर्दो र सुरक्षित बनाउने है, बनाउने लेख्नुपर्छ यसमा। म यो मिलाएर पठाउँछु। विद्युतीय अभिलेखको सिर्जना, उत्पादन, प्रशोधन, सञ्चय, प्रवाह तथा सम्प्रेषण प्रणालीको मान्यता, सत्यता, अखण्डता र विश्वसनीयतालाई प्रमाणीकरण तथा नियमित गर्ने व्यवस्था गर्न है, गर्न। यो चाहिँ हामीले राखेको व्यवस्था गर्न है, गर्न। हेर्नु है कसरी बनाउँछौँ हामी। विद्युतीय अभिलेखलाई अनधिकृत तौरबाट प्रयोग गर्न वा त्यस्तो अभिलेखमा गैर कानुनी तौरबाट परिवर्तन गर्ने कार्यलाई नियन्त्रण गर्नको लागि कानुनी व्यवस्था गर्न। हेर्नु है कस्तो मजाले राखिदिएको छ, हेर्नु न ल, बनाउन है। यहाँबाट अब हामीले के बुझ्छौँ त भन्दाखेरि यो मिलाउन हामीलाई कति पनि गाह्रो हुँदैन। कानुनमा अलिकति दिमाग मात्रै लाउनुपर्छ क्या साथीहरू। यही प्रिम्बल हेर्नु त, यो त ऐनको कुरो होइन त। यही ऐनको कुरोलाई नै हामीले के गर्यौँ त भन्दा यहाँ राखिदियौँ। ऐनको कुरोलाई कसरी राख्यौँ त भन्दा यसरी बनाउन, बनाउने यस्ता कुराहरू राख्ने भनेर हामीले यहाँनिर गरियो। अब यो कुराले हजुरको के डेभलप गर्छ सर भन्नुहोला। यसले गर्ने डेभलप भनेको हामीलाई लेख्ने शैलीको चाहिँ यसले विकास गराउँछ, लेख्ने शैलीको है। सबैजनाले बुझ्नुहोला, लेख्ने प्र्याक्टिस हुन्छ क्या यहाँ। यो कुराहरूले ठुलो प्र्याक्टिस गराउँछ क्या यसमा। यसमा हामीलाई पार्ट पार्टको प्र्याक्टिस हुन्छ, पार्ट पार्टको। डकुमेन्ट कसरी मिलाइन्छ हेर्नु त साथीहरू, यहाँ हेर्नुभयो होइन। विद्युतीय तथ्याङ्क आदान प्रदानको माध्यमबाट वा अन्य कुनै विद्युतीय सञ्चार माध्यमबाट हुने कारोबारलाई भरपर्दो र सुरक्षित बनाउन। अब यो माथि आएको पार्टले तपाईँलाई फेरि एकचोटि दुःख दिन्छ क्या। ओके, ल के मेसेज लेख्नुभयो? सम्प्रेषण भनेको म्यासेज लेख्ने, म्यासेज लेख्नेलाई हामी सम्प्रेषण भन्छौँ। पठाउनु के सेन्डिङ, अघि यहाँ इङ्ग्लिसमा लेखाएको छु नि सम्प्रेषण, यहाँ हेर्नु त, इङ्ग्लिसमा मैले ब्याकग्राउन्ड लेखाएको छैन, यहाँ हेर्नुहोस् त, यो हेर्नु, जेनेरेसन, प्रोडक्सन, प्रोसेसिङ, स्टोरेज छ कि छैन? हो, एउटाबाट अर्कोलाई म्यासेज पठाउनुलाई चाहिँ हामी सम्प्रेषण गर्ने भन्छौँ। ओके, ल अब हेर्नुहोस्, यसरी उद्देश्य डेभलप गर्न सक्छौँ। तिनवटा मात्रै उद्देश्यले नपुग्ने भएकोले यहाँ हामीले मल्टिपल उद्देश्यहरू थपेका छौँ साथीहरू, अन्य उद्देश्यहरू पनि छ है। अब त्यस्ता मल्टिपल उद्देश्यहरू अन्तर्गत जस्तो इ कमर्सलाई प्रवर्धन गर्ने कुरा, इ कमर्स होइन, अनि कानुनी मान्यता दिनु, इलेक्ट्रोनिक अभिलेख हस्ताक्षर, डिजिटल हस्ताक्षरलाई कानुनी मान्यता दिनु, साइबर अपराधलाई रोकथाम र सजायको व्यवस्था गर्नु, अनि इलेक्ट्रोनिक सञ्चार र अभिलेखहरूको सुरक्षा, प्रामाणिकता, अखण्डता सुनिश्चित गर्नु, नेपालमा सूचना प्रविधिको प्रयोग र विकासलाई प्रोत्साहन गर्नु, व्यक्तिगत र संस्थागत गोप्य जानकारीलाई अवैध पहुँचबाट जोगाउनु, सूचना प्रविधि नियमन र नीति कार्यान्वयनको लागि निकायको स्थापना गर्नु, डिजिटल प्लेटफर्म र कारोबारप्रति प्रयोगकर्ताको विश्वास अभिवृद्धि गर्नु, सूचना प्रविधिमा अन्तर्राष्ट्रिय सर्वोत्तम अभ्यास र मानक लागू गर्नु हैन, अनि ई शासन र सार्वजनिक सेवाहरूको चाहिँ डिजिटल रूपान्तरणलाई सहजीकरण गराउनु। यस्ता चिजहरूमा चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि यो ऐनलाई चाहिँ प्रयोग गर्न सक्छौँ है। यो बाहेक पनि यस ऐनमा यी कम्प्युटरको डिफाइनहरू यस्ता कुराहरू छन् जुन अहिले म हजुरहरूलाई देखाउँछु है त। अब यसमा भएका कानुनी व्यवस्था विशेषताहरू के के छन् त भन्दा जस्तो अब इलेक्ट्रोनिक अभिलेखको कानुनी मान्यता सम्बन्धी यसमा व्यवस्था छ, इलेक्ट्रोनिक हस्ताक्षरको कानुनी मान्यताको व्यवस्था छ, साइबर अपराधमा सजाय छ ह्याकिङ गर्नेहरूले होइन, कुनै पनि किसिमका कम्प्युटर सम्बन्धी कसुर गर्दा के कस्तो सजाय हुन्छ त्यो सम्बन्धी व्यवस्था यहाँ छ। अनि प्रमाणीकरण निकायको नियमन होइन, डाटा संरक्षण नियमहरू, इलेक्ट्रोनिक शासन प्रवर्धन गर्ने कुराहरू, इ कमर्स नियमनका कुराहरू, अदालतमा स्वीकार्यताका कुराहरू, लाइसेन्स अनिवार्यताका कुराहरू, साइबर अपराधको क्षेत्राधिकारका कुराहरू, गोपनीयताका नियमहरूको कुराहरू, कार्यान्वयन निकायहरू होइन, दण्ड व्यवस्थाहरू, सूचना प्रविधि प्रयोगको लागि चाहिँ सुरक्षित मार्गदर्शनहरू अनि अपिल प्रक्रिया, कहीँ कतै तपाईँलाई कुनै निर्णयहरू चित्त नबुझेमा चाहिँ त्यसलाई हामी फेरि पुनः अगाडि अपिल गर्न सक्ने यस्ता अवस्थाहरूको बारेमा चाहिँ यो ऐनमा हामीलाई व्यवस्था गरेको हामी पाउँछौँ। भने साथीहरू, यस ऐनका पनि केही कमी कमजोरीहरू रहेका छन्। जस्तो अब यसमा के छ भन्दा ऐनका प्रावधानबारे जनस्तर र संस्थागत जानकारीको अभाव छ होइन। साइबर अपराध जस्ता केही शब्दहरूको स्पष्टता छैन। साइबर कानुन लागू गर्न आधारभूत संरचना र क्षमताको चाहिँ हामी कहाँ अभाव छ। सीमापार साइबर अपराध समाधान गर्न कठिनाई छ। साइबर सम्बन्धी विवाद समाधानको लागि विशेष अदालतको चाहिँ हामीलाई आवश्यकता छ। अनि ब्लक चेन अथवा एआई जस्ता होइन प्रविधिहरू चाहिँ समेट्न सकेको हामी देख्दैनौँ। साइबर आक्रमण रोक्न र समाधान गर्न चाहिँ कमजोर प्रणालीहरूको चाहिँ हामीले व्यवस्था गरेका छौँ। ऐन निर्माणमा उद्योग विशेषज्ञको चाहिँ न्यून सहभागिता हामीले हेरेका छौँ होइन। कानुन कार्यान्वयन र न्यायालयको लागि क्षमता अभिवृद्धि कार्यक्रमहरूको चाहिँ कमी रहेको हामीले देखेको छौँ। उच्च स्तरीय साइबर अपराध रोक्न त्यस्तो कुनै प्रभावकारी सजायहरूको व्यवस्था गरिएको छैन होइन। व्यक्तिगत डाटा संरक्षण दुरुपयोग हेर्नु न कति छ, कति खतरा छ हेर्नु त। दिनदिनै हामीले चाहिँ सोसल मिडियामा नयाँ नयाँ समस्याहरू देख्छौँ हेर्नु त। अहिले त जोगिनै कति गाह्रो छ हेर्नु न, दिनदिनै नयाँ नयाँ हेर्नु त कति पीडित छन्। अनि हामी पीडितलाई उल्टै गाली गर्छौँ हेर्नु न, पीडितलाई हामी उल्टै गाली गर्छौँ। तपाईँ हामी कस्तो छौँ, हाम्रो सोसाइटी कस्तो छ, हाम्रो समाज कस्तो छ भन्नु न। यो विद्युतीय अपराधमा जो पीडित हो नि, जो पीडित हो, पीडितलाई नै हामी गाली गर्छौँ हेर्नु न। ब्लकचेन भनेको सत्येन्द्र, जस्तो हामीले इ कमर्सबाट गर्ने कारोबारहरू होइन, डिजिटल प्लेटफर्मबाट गरिने जुन तपाईँका भर्चुअल ट्रान्जेक्सनहरू हुन्छन् त्यस्तोलाई हामी ब्लकचेन भन्छौँ। यो चाहिँ प्रविधि हो अहिलेको, यो चाहिँ डिजिटल प्रविधि हो। ब्लकचेन डिजिटल प्रविधि हो, डिजिटल प्रविधिको एउटा प्रोडक्ट हो सत्येन्द्र। अब हामी कहाँ कति गाह्रो छ ल हेर्नुहोस् त साथीहरू, हेर्नु न जोगिन कति गाह्रो छ। जसको पनि जुनसुकै इस्यु जतिखेर पनि आइदिन सक्ने खतरा छ हेर्नुहोस्। भनेपछि अब यो विद्युतीय कारोबार ऐनले जोगाउने प्रयास गर्छ क्या, यसलाई जोगाउने। हामीले सोसल मिडियामा कसैको चरित्र हत्या गर्न पाइँदैन साथीहरू, कसैलाई गाली गलोज गर्न पाइँदैन होइन, कसैको चाहिँ तपाईँको एडिट गरेर होइन, उसको चाहिँ तपाईँको चाहिँ एडिट गरेर उसको चाहिँ नराम्रा भिडियोहरू बनाउन पाइएन है। अनि अब त्यस्ता हुन्छ नि हाम्रा कुनै सँगै हुँदा सँगै बस्दा होइन, एउटै फ्यामिली भएर बस्दा अथवा एकसाथ हुँदाका पासपोर्टहरू हुन्छन् हामीसँग होइन, कारोबारका विवरणहरू हुन्छन् हामीसँग, हो कि होइन त? हो, यस्ता चिजहरू चाहिँ हामीले आफू नहुँदा भोलि छुट्टिँदा एक्सपोज गर्नु भएन, पासवर्डहरू लिक गर्नु भएन होइन। इन्टिमेसी टाइपका हाम्रा कुनै भनौँ न त्यस्ता भिडियोहरू फोटोहरू हुन्छन् भने त्यस्ता चिजहरूलाई चाहिँ तपाईँको एक्सपोज गर्नु भएन। अनि हेट स्पिच भन्छौँ हामी, हेट स्पिच साम्प्रदायिक दङ्गा भगाउने टाइपका होइन, एकदमै दङ्गै भड्काइदिने, तपाईँको चाहिँ जात विशेषलाई चाहिँ सम्बोधन गरिदिने, ठुलो जात सानो जात भनिदिने होइन, अनि धर्मको नाममा होस्, जात विशेषको नाममा होस्, राजनीतिको नाममा होस्, कसैलाई बाँडफाँड गर्ने, बटवारा गर्ने, समाजमा चाहिँ भाइलेन्स क्रिएट गर्ने यस्तो कामहरू गर्नुहुन्न। यो अब दुर्गा प्रसाईहरूलाई फेरि अर्को दफा यो आकर्षित हुन्छ। अहिले अस्तिको त्यो राजावादी आन्दोलनमा भएको हिंसक घटनामा जो सार्वजनिक रूपमा वक्तव्य दिएर बोले नि, उहाँहरूलाई यो ऐन अन्तर्गत पनि कारवाही हुन्छ। भनेपछि हामीले के कुरो बुझ्नुपर्छ साथीहरू भन्दा कतिसम्म छ भने, सानो ध्यान दिनु है, कतिसम्म भने मैले सत्येन्द्र शाहको फेसबुकबाट सत्येन्द्र शाहको फोटो डाउनलोड गरेर happy birthday to you Satyendra Shah भनेर लेखेँ। अनि सत्येन्द्रलाई चाहिँ त्यो मन परेन र उसले उजुरी दियो भने मैले उसको फोटो दुरुपयोग गरेको केसमा मलाई चाहिँ कारोबार हुन्छ, के अरे सरी कारबाही हुनसक्छ। हेर्नु त, विद्युतीय कारोबार कति खतरा रहेछ। सो हामीले फेक न्युजहरू, समाजमा हिंसा फैलाउने न्युजहरू, हेट स्पिचहरू, जातीय द्वन्द्व निम्त्याउने कुराहरू, धार्मिक साम्प्रदायिक कुराहरू, कसैलाई होच्याएको होइन, कसैलाई तपाईँको चाहिँ होच्याउने, अनि डिस्क्रिमिनेसनका भाषाहरू है, अनि जेन्डर डिस्क्रिमिनेसन हुने, कसैलाई हजुरले ह्यारास गर्ने टाइपको ह्यारासमेन्ट हुने, थ्रिटनिङ दिने होइन, ह्यारासमेन्ट हुने, अनि इन्टिमेसी टाइपका हाम्रा केही कन्टेन्टहरू, यस्ता चिजहरू, पासपोर्टहरू, हाम्रा आर्थिक कारोबारहरू, यस्ता चिजहरू चाहिँ हामीले सार्वजनिक रूपमा एक्सपोज गर्नु हुँदैन। यस्तोको लागि शिक्षाकला हजुरले नजिकको प्रहरी चौकीमा गएर उजुरी दिनुपर्छ। शिक्षाकला नजिकको प्रहरी चौकीमा, बुझ्नुभयो नि, तपाईँको घर छेउमा जुन प्रहरी चौकी छ त्यहाँ दिनुपर्छ। अनि प्रहरी चौकीले पक्रेर, पहिला त काठमाडौँ ल्याउँथ्यो, काठमाडौँको अदालतमा मात्रै हेरिन्थ्यो यो, अहिले चाहिँ सबै जिल्ला अदालतमा हेर्ने व्यवस्था छ। शिक्षाकला सबैमा छ। यस्तो कुरामा हामी डराउने होइन, अनि केही इज्जत जाला कि भन्ने यस्तोमा लाग्नु हुँदैन है। सबैजनाले बुझ्नु होला, यस्तोमा कहिल्यै पनि टोलरेट गर्ने होइन। यसलाई हामी नेपालीमा शून्य सहनशीलता भन्छौँ, इङ्ग्लिसमा जेरो टोलरेन्स। यस्ता कुराहरू स्वीकार गर्नु हुँदैन। याद गर्नुहोला, कसैले धम्की दिन्छ भने as soon as possible, as far as possible नजिकको प्रहरी चौकीमा गएर प्रहरीलाई उजुर गर्नुपर्छ। त्यो अवस्था पनि रहेन भने 100 100मा हानेर मलाई यो व्यक्तिबाट यसरी धम्की छ भनेर हामीले भन्ने हो। कहिलेकाहीँ तपाईँले ठुलो घटना त्यसबाट बचाउन सक्नुहुन्छ। कतिपय चिजहरू तपाईँको चाहिँ अपलोड हुनुभन्दा अगाडि नै होइन, यदि हामीले जानकारी गराउन सक्यो भने त्यस्ता घटनाहरूलाई चाहिँ प्रिभेन्सन गर्न पनि हामी सक्छौँ। यो गम्भीर प्रकृतिको अपराध हो, गम्भीर प्रकृतिको। यस्तामा हामी इन्भल्भ हुनु हुँदैन। कोही इन्भल्भ छ भने पनि उसलाई तपाईँले चाहिँ कानुनी दायरामा ल्याउनु पर्छ। कहिल्यै पनि जोसुकै होस् यस्तो कुरालाई हामीले टोलरेट गर्नु हुँदैन है साथीहरू। यसमा शून्य सहनशीलता, यो पनि एउटा हिंसा हो। ह्यारासमेन्ट पनि एउटा के हो त भन्दा हिंसा हो, हिंसा हो। यसले लङ टर्ममा चाहिँ ठुलो सङ्कट निम्त्याउँछ। मान्छे मेन्टल्ली ठुलो ह्यारास हुन्छ क्या। अनि यो सुसाइड गर्ने मान्छे, डिप्रेसनमा जाने, एलिनेटेड हुने, सोसाइटीको अगाडि नआउने मेन रिजनै यही हो। त्यो भएर यो ऐन पढिसकेपछि साथीहरू यसको सदुपयोग, यसको उपयोगिताको बारेमा पनि हजुरहरूले चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त। अब यहाँ गाह्रो के छ हामीलाई, यसको बावजुद पनि रोक्न सकिएको छैन। कति दुःख लाग्छ हेर्नु न, रोक्न सकिएको छैन। अहिले पनि उपद्रो काम गर्नेहरूको कमी छैन, जनचेतनै छैन साथीहरू। हेर्नुहोस् त ल, जुन काम गर्न पाइँदैन नि त्यो काम पनि मान्छेले गर्छ। किन त भन्दा थाहा नै छैन उसलाई यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने। अब साइबर अपराधभित्र के के राख्ने त, खोइ त हामीले हेरेको, ल हेर्नुहोस् त, खोइ साइबर अपराधको छैन, साइबर कानुन छैन, सीमापारको साइबर अपराधलाई हामीले कसरी गर्ने त्यो हेर्न सकेको छैन, विशेष अदालतको अभाव छ, कहाँ जाने होइन। ब्लकचेन, एआई, अहिलेका नयाँ प्रविधिहरू यसलाई समेटेको छैन। हेर्नु त भर्चुअल करेन्सीहरूको बारेमा खोइ त, खोइ हेर्नुहोस् त ल, खोइ हामीले डिजिटल क्रिप्टो करेन्सी सम्बन्धी खोइ त क्रिप्टो करेन्सीको कानुन बनाउनु पर्दैन। अब हामीले डिजिटल मुद्राहरू चाहिँ एक्सेप्ट गर्दिन भन्न मिल्छ? मिल्दैन। अब यहाँ आउनु पर्यो होइन। सीमित सरकारवालाहरूको सहभागिताको कुरो हुन्छ, प्रशिक्षणको अभावको कुरो हुन्छ, अपर्याप्त सजायका, हेर्नु न डाटाको गोपनीयताको कमी, डिजिटल विभाजन छ हामीसँग अहिले होइन, अन्तर्राष्ट्रिय समन्वयको अभाव छ, जटिल अनुपालन, कति कानुनहरू त कसरी पालना गर्ने हो कसरी लाने हो भन्ने छैन। अनि न्याय पद्धति हेर्नु न, पीडितले न्याय खोज्ने प्रक्रियै अपुरो छ। कहाँ जाने न्याय खोज्ने हेर्नु त ल, कहाँ जाने त, सम्झिनु त ल। हाम्रो त्यो भर्खरै मात्रै पीडित हुनुभएको त्यो हाम्रो के चन्दु छेत्री कि के भन्ने एउटा बहिनी हुनुहुन्छ नि होइन, उहाँ न्याय खोज्न कहाँ जाने थाहा नै छैन। हेर्नु न, थाहै छैन के, थाहै छैन। हामी जुनसुकै व्यवसायमा हौँ के, हामी जुनसुकै पेसामा हौँ, जुनसुकै वर्गको हौँ, जोसुकै हौँ, पीडित पीडित हो के, यसरी हामीले बुझ्नुपर्छ। गङ्गु छेत्री सन्देश, पीडित पीडित हो। ल हेर्नु हो लक्ष्मी, हेरेँ मैले, पीडित पीडित हो, हो कि होइन? ल भन्नुहोस् त। यस आकृति, यस। पीडितलाई अझ पीडित बनाउनु हुँदैन, होइन? बुझ्दैन नि त अनुमा, नबुझेर हो क्या त्यो। काउन्सिलिङ छैन हामी कहाँ, बुझ्दैनन्, डर हुन्छ, डर, भोलि उल्टै तै जान्छस् तै फस्छस् भनेर चाहिँ झन् डर देखाइदिएको हुन्छ। यस्तो बुझ्नु न तपाईँहरू, कति गाह्रो हुन्छ भन्नुहोस् त। ल, कानुनको अभाव छ है, कानुनको अभाव, काउन्सिलिङको अभाव छ, जनचेतना छैन। कानुन त कडा छ नि, कडा, तपाईँले टोलरेट गर्ने होइन नि त यस्तो कुरामा। यस्तो कुरामा तपाईँहरूले टोलरेट गर्ने होइन, जिरो टोलरेन्स। हेर्नु, सपोर्ट गर्नुपर्छ हामीले। त्यो पीडित जो कोही हुनसक्छ, महिला पुरुष जो कोही हुनसक्छ है। आरपीजी नमस्ते, तपाईँ हामी जो हुन सक्छौँ, हेर्नुहोस् पीडित तपाईँ हामी जो हुन सक्छौँ, आज ए होला, भोलि बी हुन्छ, पर्सि सी हुन्छ। यस्तोमा हामीलाई सपोर्ट गर्ने निकाय छैन कि, काउन्सिलिङ गर्ने निकाय चाहिन्छ क्या। बुझ्यो कि बुझेन? काउन्सिलिङ गर्ने निकाय चाहिन्छ। आकृति, अनुमा, सपना बुझ्दैछ नि? यो कुरो हजुरहरूले हेर्नु पर्यो। यहाँ छ नि कानुन, सजाय दोहोरो छ, तर त्यही दोहोरो सजाय छ है भन्ने कुराको अभाव छ, ज्ञान अभाव छ। त्यो भएर अनि हामी के हुन्छौँ त भन्दाखेरि होस् नसमेटौँ भन्ने कुरो हुन्छ। यस्तो कुराहरू कानुनी रूपमा स्वीकारयोग्य होइनन्, स्वीकार्नु हुँदैन। यो त रेस्ट्रिक्सन छ नि अनुमा, पुरै रेस्ट्रिक्सन छ, तर तपाईँको कस्तो छ भन्दा इम्प्लिमेन्टेसन छैन के हो। यसरी बुझ्नु पर्यो के आरपी के छ तपाईँको भन्दा इम्प्लिमेन्टेसनको अभाव छ क्या, पेपरमा छ, इम्प्लिमेन्टेसनको अभाव छ। अब इम्प्लिमेन्टेसन कसरी गर्ने सर भन्नु होला, इम्प्लिमेन्टेसन त सरकारले मात्रै सक्दैन नि त। इम्प्लिमेन्टेसनको पार्टमा त हामी सबै एकजुट हुनुपर्छ के, हामी सबै एकजुट हुनुपर्छ। पीडितलाई अझ पीडित बनाउने होइन, पीडितको पक्षमा लागेर तपाईँ हामी सबैले गर्नुपर्छ। हेर्नु कानुन किन छैन ल हेर्नुहोस् त, अस्ति रवि लामिछानेलाई थुन्ने निर्णय गर्ने न्यायाधीशको बारेमा हाम्रो एकजना अहिले कार्यकर्ता हुनुहुन्छ, पहिला केमा हुनुहुन्थ्यो उहाँ, कानुनकै केमा हुनुहुन्थ्यो होला, ज्वाला सङ्ग्रहालय के भन्ने एकजना लेडी हुनुहुन्छ राजसोपाको होइन, उहाँले यो न्यायाधीशहरू सबै झोले हो, यो हो त्यो हो भन्नुभएको थियो। अब कानुनको विद्यार्थीहरूले चाहिँ अदालतको अपहेलना भयो भनेर उहाँ विरुद्ध चाहिँ तपाईँको मुद्दा हालिदिएको छ। बुझ्नुहुन्छ? अब यसबाट तपाईँले के बुझ्नुहुन्छ भन्दा त्यो मुद्दा हाल्नेलाई हामी गाली गर्छौँ, तर नाइ होइन, गर्नु हुँदैन। कि त म कानुनै मान्दिनँ भन्नु पर्यो, हेर्नु होइन, कानुनै मान्दिनँ भन्नु पर्यो। नभए नेपालमा बसेर अदालतका निर्णयहरू, न्यायाधीशले गरेको निर्णयहरू जुन हाम्रो संविधान प्रदत्त हामीले क्रिटिसाइज गर्न पाउँदैनौँ भने त्यस्ता कुराहरू हिम्मत गरेर क्रिटिसाइज गरिन्छ भने प्रचलित ऐन कानुनबाट हुने सजाय भोग्न हामी तयार हुनुपर्छ। यस्तो छ। त्यो गणतन्त्रलाई दोष दिनु हुँदैन लक्ष्मी। खराब मान्छे तपाईँको जुनसुकै तन्त्रमा पनि हुन्छ लक्ष्मी, होइन? त्यो मान्छेको इन्टेन्सन खराब हो, होइन? यो तपाईँको व्यवस्था चाहिँ खराब होइन। पोलिटिसियनको पनि त्यस्तो भूमिका त रहँदैन आरपी। तपाईँको अलिक गाउँतिर चाहिँ त्यस्तो छ होइन, गाउँतिर यो चाहिँ अब हाम्रो इन्टेन्सन नै खराब हो। आकृतिले भने जस्तै, तपाईँले भने जस्तो अवस्था पनि आरपी छैन नि यार। तपाईँको अहिले कस्तो गाह्रो छ थाहा छ आरपी? कुनै किसिमको तपाईँको घटना भयो अनि गाउँमा त्यसलाई मिलापत्र गरियो आरपी, पुलिस प्रशासनले थाहा पायो भने त्यो मिलापत्र गर्ने सबै व्यक्तिलाई पनि त्यो केसमा प्रतिवादी बनाउँछ। अहिले कहाँ त्यसरी सजिलो छ? अहिले सजिलो छैन। रुल सबैको लागि हुन्छ, कोही कमजोर छैन। मात्र मान्छे के गरिदिन्छ त भन्दा तपाईँको बिकिदिन्छन् के, पीडितहरू बिकिदिन्छन्। यहाँ छ क्या गाह्रो। त्यो किन पीडितहरू बिक्छन् भन्दा कि धम्कीमा कि पैसामा बिचराहरू बिक्छन्। त्यो हुनुको पछाडि के छ त भन्दा अब कानुनको अभाव भन्दा पनि मेन चेतनाको अभाव हो, चेतनाको अभाव। तर एउटा कुरो ढुक्क हुनुहोस् तपाईँ, के ढुक्क हुनुहोस् त भन्दा तपाईँ कानुनी रूपमा दण्डित चिजलाई घरमा मिलाउने प्रयास गर्नु त ल, समाजमा मिलाउने प्रयास गर्नु त, त्यो मिलाउन इन्भल्भ हुने सबै मान्छे मतियारको रूपमा चाहिँ अदालतले हुन्छ। यस्ता त कति केस छन्, ल्याउनु पर्यो क्या, त्यसलाई उजागर गर्नु पर्यो हामीले। अहिले स्थानीय निकायमा पनि त नगरपालिकामा तपाईँको उपमेयर, गाउँपालिकामा के हुन्छ अध्यक्ष होइन, उपाध्यक्ष, उनीहरूको नेतृत्वमा यो छ। जानु पर्यो, स्थानीय निकायसम्म जानु पर्यो, होल्ला गर्नु पर्यो, हुसिल ब्लोइङ भन्छ, होल्ला गर्नु पर्यो। यो होल्ला नगरिसकेपछि अनि कानुनको बल्ल कार्यान्वयन चाहिँ दह्रो हुन्छ। हिजो आज त्यस्तो छैन नि आरपी, पहिला जस्तो ठुलो मान्छेले सानो मान्छेलाई हेप्ने, धनीले गरिबलाई पेल्ने, ठुलो जातले सानो जातलाई यसो गर्ने, अहिले त्यस्तो छैन आरपी, उल्टो छ अहिले। अहिले तपाईँको अन्याय अत्याचार सहन्न भन्दा पाइन्छ भाइ, दूर दराज जहाँसुकै कुना काप्चामा तपाईँलाई एसिस्ट गर्ने सहयोग गर्ने कति छन् कति, कति छन् कति। ठुला बडाले कानुनलाई कमजोर बनाउन खोजेका छैनन् नि भाइ। अस्ति हेर्नु त राप्रपाका ती दुईटा ठुलो नेताहरू पक्रियो कि पक्रेन? ल भन्नु, पक्रियो पक्रेन? बियर चोर्नेमा तपाईँको बियर चोर्नेमा ती बेरोजगार भाइहरूलाई मात्रै पक्रेको छ त आरपी। त्यो सिसिआरसी कलेजको त्यति ठुलो मान्छे, राजसभाको चाहिँ तपाईँको खोटाङको पराजित के अरे हाम्रो सभापति, उसलाई पक्रेको छैन त। तपाईँको भनाइले त ऊ नपक्रिनु पर्ने हो नि त, ऊ छुट्नु पर्ने होइन। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामीले ललाई इम्प्लिमेन्ट गर्न पनि हामी पनि सचेत हुनुपर्छ। सो यसको कमी कमजोरीमा तपाईँले त्यसरी लेख्नुपर्छ है त। यसमा कमी कमजोरीमा हामीले हेर्ने भनेकै त्यही हो, जानकारी नहुँदा हामीले गर्ने। अब समाधानको उपाय यसमा आयो नि त, के गर्ने त हेर्नु त, जागरुकता चलाउने, कानुनले दिएकै चिजहरू छ त यहाँ, जागरुकता चलाउने हामीले, सबैलाई लागु हुन्छ। सबै यहाँ अहिले चाहिँ तपाईँको कानुनबाट दण्डित छन्। अस्ति हेर्नु न ल, ए त्यही त अब ल हेर्नु त, भुपू होला। अब यस्तोमा आरपी कस्तो गाह्रो छ हेर्नु न, कस्तो गाह्रो छ। राजसपाले भन्छ उहाँ हाम्रोमा छोडिसक्नुभयो, हाम्रोमा हार्नुभयो, छोड्नुभयो। सिसिआरसी भन्छ हाम्रो कोही छैन। ल हेर्नु, हेर्नु न, मैले आजकै क्लासमा कि हिजोको क्लासमा भनेको थिएँ, जब तपाईँ कानुनी रूपमा साह्रो गाह्रोमा पर्नुहुन्छ नि आरपीजी, तपाईँलाई सपोर्ट गर्न कोही पनि आउँदैन। हाम्रो आशिका दिदीलाई हेर्नु त ल, त्यत्रो दुनियाँको लागि उनले बोलिन्, त्यत्रो दिन लगेर उनलाई थुन्यो प्रहरीले, चरा मुसो एकजना कोही कतै गएर तपाईँको चासो पनि लिएन के आरपी, चासो पनि। ल हेर्नुहोस् त, सम्झिनु त कति दुःख लाग्दो कुरा हुन्छ। बरु उल्टै उल्टै तपाईँ हामीले के भन्यौँ, धेरै बोल्थिन् नि, ओभर भइसकेको थिइन्, अब लाइनमा आउँछन् भन्छौँ हामी आरपीजी। हजुरको कसैले पनि जिम्मा लिइदिँदैन क्या आरपी, त्यो भएको। अब हेर्नु त, सिसिआरसीले कोही छैन भन्छ आरपी, र अब राजसपाले कोही होइन भन्छ। हेर्नु, उस्तै पऱ्यो भने घर परिवारले पनि भनिदिन्छ, हामीले भनेको होइन, पहिलादेखि नै उसको दिमाग अलिक कमजोर थियो, मेन्टल्ली अलिक ह्यारास थियो, त्यो भएर गर भनिदिन्छ आरपी। भोलि छोराले त्यस्तो भनिदिन्छ। सबै जोगिन चाहन्छन् कि यहाँ। त्यही त भनेको त, सही हो त तपाईँले भनेको, मैले होइन भनेको छैन त आरपीजी, सही हो, तपाईँले भनेको सही हो त, मैले गलत भनेकै छैन, लेटर छ नि, सबैले त्यसै गर्छन् क्या आरपीजी। अब घरले पनि त्यही भन्छ आरपी, घरले पनि के भन्छ, दिमागी हालत उहाँको अलिक पछिल्लो समय बिग्रिरहेको थियो, डिप्रेसनको औषधि खानुहुन्थ्यो, त्यही औषधि नखाएको बेला परेछ क्यारे, अनि गएर निकाल्नु भयो भनिदिन्छ क्या आरपी। तपाईँहरू मेरो कुरो एउटै त हुँदैछ त। ल हेर्नु, कलेजले त्यो भनिदिन्छ हाम्रो मान्छे होइन, पार्टीले हाम्रो मान्छे होइन भन्छ। ल हेर्नु, मान्छे चाहिँ कसको त? ल भन्नु, मान्छे चाहिँ कसको त? यहाँ छ नि त कुरो। खोइ आरपीले बुझ्यो त, मान्छे चाहिँ कसको त? छोरोले मेरो बाउ होइन भनिदियो, श्रीमतीले मेरो श्रीमान होइन भनिदियो, पार्टीले मेरो पार्टीको मान्छे होइन भनिदियो, कलेजले मेरो फाउन्डर होइन भनिदियो, सबै जोगिन्छन्। किन त भन्दा त्यो एउटा प्रेस्टिजियस कुरो हुन्छ, प्रेस्टिजियस कुरो हेर्नु न। अनि त्यो प्रेस्टिजमा आफू किन होमिने त? यहाँ त कलेज त्यत्रो ठुलो कलेज बदनाम भएन त आरपी भाइ?
अनि बरु होइन भनिदियो भने त उताबाट जोग्यो। त्यो जिम्मा कसैले लिँदैन। गलत काम गर्नेलाई कसैले बोक्दैन, यसको मतलब यही बुझ्नु, गलत काम गर्नेलाई कसैले पनि बोक्दैन, च्याप्दैन, सहयोग गर्दैन, ढुक्क हो यो चाहिँ। त्यो भएर गलत काम गर्नु हुँदैन। हामीले जागरुकता अभियान चलाउनु पर्छ। संशोधन स्पष्टता चाहिन्छ, कुन कुन कुरामा चाहिँ समस्या छ त्यस्तो कुरालाई संशोधन गर्नुपर्छ, कार्यान्वयनमा जोड दिनुपर्छ। अनि नेपालमा अहिले देखेको मैले यो यति धेरै अपराधहरू आए। अघि एउटा हाम्रो बहिनीले एनिमा कि कसले भन्थ्यो, सर सोसल मिडियामा प्रयोग गर्ने भाषा पनि चाहिँ सेन्सर गर्नुपर्छ भन्थ्यो। लक्ष्मी हो नि, एक्ज्याक्टली है। सोसल मिडियामा प्रयोग गर्ने भाषा पनि चाहिँ सेन्सर गर्नुपर्छ हो नि। कस्ता भाषा लेख्छन् हेर्नु त ल, हामी हेर्नु न, तपाईँ हामी आफ्ना चेलीबेटीहरूसँग, आफ्ना घर परिवारको मान्छेसँग होइन, विद्यार्थी टिचरहरू एक ठाउँ बसेर तपाईँको चाहिँ होइन, मेल फिमेलहरू एक ठाउँ बसेर सोसल मिडिया हेर्न पनि नसकिने गरेका भाषाहरूको त्यहाँ प्रयोग हुन्छ। ल हेर्नुहोस्, यस्ता उच्छृङ्खल गतिविधिहरू गर्नेलाई कानुनले त कडा रूपमा राखेको छ, तर उहाँहरूलाई थाहा छैन, थाहा छैन त्यस्तो भाषा प्रयोग गर्यो भने। अस्ति त्यो जडीबुटीमा सिसी क्यामेरा फुटाउनेले के भन्नु, मलाई थाहै थिएन, माफ गरिदिनु, म अब आइन्दा यस्तो काम गर्दिनँ, मेरो साना साना बच्चाहरू छन्, माफ गरिदिनु। मान्छेलाई थाहा नै हुँदैन कतिपय अवस्थामा, हेर्नु न, थाहा नै हुँदैन। त्यही भएर त यो जागरुकता अभियान चलाउनु पर्छ है। अनि नयाँ प्रविधिको समावेश के छ त्यो हेर्नुपर्छ। साइबर सुरक्षाको मजबुतीकरणमा ध्यान दिनुपर्छ। सरकारवालाहरूलाई चाहिँ हामीले जोड्नुपर्छ ऐनसँग सम्बन्धित कुराहरू होइन। अनि त्यो ऐनका अन्य कुराहरू के छन् त्यो हेर्नुपर्छ। सीमापारसँग हुनलाई दुई देशबिचमा चाहिँ सहकार्य गर्नुपर्छ होइन। कानुनी कुराहरूको पालना गर्ने विषयमा हामी सचेत हुनुपर्छ। अनि पीडितलाई चाहिँ सहायता, यहाँ हेर्नुहोस् त, अघि मैले भनेको कुराहरू यहाँ लागू भयो, हेर्नु है त, यहाँ लागू भयो एकदम एकदम। यहाँ हेर्नुहोस् त, पीडित सहायता प्रणाली हेर्नु न ल, पीडित मान्छे झन् पीडित छ अहिले। ल हेर्नु त, त्यो अघि हामीले भनेको बहिनीको केसमा संसारले तपाईँको 80%ले उसलाई गाली गर्छन्। ल हेर्नु न कस्तो छौँ हामी होइन। पीडित मान्छेलाई हामीले न्याय दिनलाई, न्याय दिलाउनलाई सहयोग गर्नुपर्छ क्या। मैले भने त जुनसुकै ब्याकग्राउन्ड होस्, जे होस्, जता होस्, जस्तो अवस्था होस्, पीडित पीडित हो। हामी जहिले पनि पीडितको पक्षमा उभिनुपर्छ, न कि विपक्षमा। यस्ता कुरामा चाहिँ हामी सचेत हुनु पर्यो साथीहरू। यही कुरो यो कानुनले हामीलाई सम्झाएको छ। अब यहाँ छ हेर्नुहोस् त, इङ्ग्लिसमा यी अब्जेक्टिभ्स छ। अब यो मिलाएर आज म पठाउँछु हजुरहरूलाई, यो मैले बनाइ नै सकेको छैन होइन। प्रोभिजन फिचरको कुराहरू छ, जे नेपालीमा हामीले पढ्यौँ त्यही छ है। मैले बुझेको थिएँ हिजो पनि, हाम्रो अनलाइनमा हिजो निकै कम थियो क्या जोगेन्द्र, मैले त्यही बुझिरहेको छु, किनभने यो गाडाङ र गुडुङ भइरहेछ, भयङ्कर डिस्टर्ब छ। अब त्यसले आज हाम्रो फिजिकल क्लासलाई असर गर्यो जोगेन्द्र भाइ। जम्मा हामी 15-20 जना मात्रै थियौँ आज फिजिकलमा, हेर्नु न, 120 जना हुने ठाउँमा 20 जना थियौँ, 100 जना विद्यार्थीहरू हुनुहुन्थ्यो। बिहानै आज पानी परिदियो, पानी परिदिएपछि विद्यार्थी भाइ बहिनीहरूले अब के हो कसो होस् नजाउँ, भरे बेलुका सरले अनलाइनमा पढाइहाल्नुहुन्छ भन्ने पनि धेरैलाई भयो आकृति होइन। अनि त्यस पछाडि पनि हेरि त हालिन्छ भरे भन्ने भयो। ल हेर्नु, यहाँ मैले कति मजाले राखिदिएको छु अब्जेक्टिभ हेर्नुहोस् त, facilitate e commerce, legal recognition, cyber crime control, information security, promote IT development, data protection, establish regulatory authority, consumer confidence, standardization, support digital governance भनेर राखिदिएको छु। अनि प्रोभिजन फिचरहरू के छ हेर्नुहोस् त, legal recognition of electronic records, electronic signature validity, cyber crime penalties, regulation of certification authorities, data protection rules, electronic governance, e-commerce regulation, administrability in court, licensing requirement होइन, jurisdiction of cyber offences, confidentiality है clause, enforcement bodies, penalty provision, guideline for IT use अनि अपिल मेकानिजम, यसरी हामीले राखिदिएको छौँ। अनि विकनेसमा हेर्नुहोस् त, limited awareness, ambiguity in definition, definition नै क्लियर छैन, भेग छ, विक इन्फोर्समेन्ट है, jurisdictional challenges, lack of special courts, technological lack, underdeveloped cyber security framework, limited stakeholder involvement, inadequate training, insufficient penalties, data privacy gaps, digital divide, international coordination, complex compliance requirement, limited redressal mechanism. परीक्षामा चाहिँ साथीहरू दुइटै लेख्नुपर्छ है, एक्सप्लेन पनि गर्नुपर्छ। यति मात्रै लेखेर पुग्दैन नि, लिमिटेड अवेरनेस लेखेर पुग्दैन। Lack of public and organization knowledge about the act's provision. बरु अगाडिको नलेख्दा हुन्छ, पछाडिको त कम्पलसरी लेख्नै पर्छ। हुन त यो फुच्चे एक्टहरू हुन्, यसमा त्यस्तो बढी यस्ता कुराहरू त सोध्दैन। बनाउने त्यही त हो नि सपना, त्यहीँबाट बनाउने हो, पिडिएफबाटै बनाउने हो। आकृतिले हँसाउँछ, पिडिएफबाटै बनाउने हो। नोट्सहरू सबै सपना म्याडम पिडिएफबाट बनाउनुपर्छ सबै, ढुक्क हुनु त्यो कुरामा। जति पनि हामीले पढ्ने नोट्सहरू छन् म्याडम, ती सबै नोट्सहरू हामीले पिडिएफबाटै बनाउनु पर्छ। अलराइट, ल अब यसलाई सुधार्न चाहिँ के गर्ने त? यो दुइटै है, अगाडिको बरु नलेख्नुहोस्, पछाडि चाहिन्छ। आरपी नोट बनाउने तरिका नै मैले सिकाइसकेको छु त। तपाईँ इङ्ग्लिस मिडियममा हुनुहुन्छ भने इङ्ग्लिसबाटै बनाउनु, नेपालीमा हुनुहुन्छ भने नेपालीमै बनाउनु। कसरी बनाउनु त भन्दा ध्यान दिएर सुन्नु, म सबैलाई भनिदिन्छु है। कसरी बनाउने जोगेन्द्र, वा ध्यान दिएर सुन्नुहोस्। आरपिजी एक्ट पार्ट भनेर एउटा कपी लिने आरपी है, सबैजना साथीहरू सुन्नु। एक्ट पार्ट अलि मोटै लिनु, सादा नै लिनु है, धर्कावाला नलिनु, अलि मोटो। अनि टक्क त्यहाँनिर माथि लेख्ने कुन कुन एक्ट पढ्नुपर्छ भनेर लेख्ने आरपी। अनि लेख्ने पहिला जुन जता लेख्दा पनि हुन्छ, एनआरबी एक्ट 2058, दुईमा लेख्ने बाफिया 2073, तिनमा लेख्ने कम्पनी एक्ट 2063, चारमा लेख्ने Money Laundering Prevention Act 2064, पाँचमा लेख्ने Banking Offences and Punishment Act 2064। यसरी तपाईँको मिडियम अनुसार। छैटौँमा लेख्ने नेगोसिएबल इन्स्ट्रुमेन्ट, सातौँमा लेख्ने इलेक्ट्रोनिक ट्रान्ज्याक्सन, आठौँमा लेख्ने फोरेन एक्सचेन्ज रेगुलेसन। यसरी लेख्ने के पहिला, अनि टक्क अर्कोबाट सुरु गर्ने एनआरबी लेख्ने, अनि एनआरबी भित्रका मैले नोट्स जसरी क्वेसन एन्सर बेस दिन्छु त्यसरी लेख्ने, त्यो सिद्ध्याउने। त्यो सिद्ध्याएपछि 3 पेज 4 पेज खाली छोड्ने त्यहाँ, अनि बाफिया निकाल्ने। बाफिया पनि मेरै स्टाइलले क्वेसन एन्सर बेसमा सकाउने, 3 पेज 4 पेज फेरि खाली राख्ने, अनि सम्पत्ति शुद्धिकरण बनाउने, त्यो पनि सिद्ध्याउने क्वेसन एन्सरमै, फेरि 3-4 पेज खाली गर्ने, अनि ब्याङ्किङ कसुर गर्ने, यसरी गर्दै जानुपर्छ। त्यो 3-4 पेज किन खाली राखेको त आरपी? भोलिको दिनमा एक्टमा केही चेन्ज आयो, केही कुराहरू थप्नु पर्यो, केही नयाँ विषयवस्तु हामीले लेख्नु पर्यो, लिनु पर्यो भने त्यो खाली छोडेको पेपरमा भर्दा पुग्छ। यो हामीलाई आजीवन काम लाग्छ। यसरी मसँग म ब्याङ्कको परीक्षा तयार गर्दा पढेका ऐनहरू अझै पनि छन्, अझै पनि सम्झिनु। एउटाले त कहाँ पुग्छ त आकृति, एक्टलाई लाग्छ दुईटा तिनटा, एक्टलाई नै दुईटा तिनटा, ब्याङ्कलाई लाग्छ दुईटा, सर्भिस रेटर लाग्छ एउटा आकृति, म्यानेजमेन्टलाई लाग्छ एउटा म्यानेजमेन्ट, एउटा एचआरएम, अर्को अफिस म्यानेजमेन्ट, दुईटा कपी त्यहीँ लाग्छ। एकाउन्ट्समा लाग्छ आकृति, एकाउन्ट्समा, कम्प्युटरमा, म्याथ त झन् कति लाग्छ कति। त्यही भएर त म एक वर्ष पढ्नुपर्छ भन्छु त। किन एक वर्ष भन्छु थाहा छ नि? दिनको 5 घन्टा 6 घन्टाको दरले 365 दिन पढ्यो भने बल्ल एउटा लेभल डेभलप हुन्छ। बल्ल जागिर खानको लागि तपाईँ ब्याङ्कको जागिर खान बल्ल एउटा लेभलमा सर्नुहुन्छ। 99% यही हो, 1% चाहिँ कोही एक्स्ट्रा अर्डिनरी हुन सक्छ। 99% म पनि त्यसमै पर्छु। एक वर्ष राम्रोसँग पढेर एक्जाम दिनेमा म पनि हो, बुझ्नु न। अब भनेपछि तपाईँ हामी सबै आम रूपमा एउटै हो। यसरी नोट्स बनाउनु है, सबै विषयको एकपल्ट आफ्नो हातले लेखेर नोट बनाउनु पर्छ।
200वटा कन्टेन्टको पछाडि नलाग्नु है। आज पनि हाम्रो भौतिक क्लासमा बिहान यही विषयमा छलफल भएको थियो। तपाईँलाई जताको जे हेर्नुहुन्छ त्यही राम्रो लाग्छ, जे चिज पनि अरू राम्रो देख्ने हो नि त। हामीले यही पढ्ने हो। यति पढ्नु त ल, यो विद्युतीय कारोबार ऐनमा यो मैले बनाएको चिज यति पढ्नु न ल, पुगेको नि, किन 200वटा हेर्ने, पुग्यो यति भए। अब यसलाई रेमिडियल मेजर्स त्यही नेपालीको सेम छ, हेर्नु त यहाँ awareness campaign, amend and clarify, strengthen enforce. एक्जाममा यो दुइटै गर्नुपर्छ, बरु अगाडिको नगर्नुहोस्, पछाडिको त कम्पलसरी, एक परो, दुई परो, तिन परो। अगाडिको नलेख्दा हुन्छ, पछाडिको लेख्नै पर्छ। Enhance jurisdiction clarity, incorporate new technology, build cyber security framework, include stakeholder, training program, increase penalties, strengthen data privacy, address the digital divide, global collaboration, simplify compliance अनि भिक्टिम सपोर्ट सिस्टम, यो गर्नै पर्यो। अब आउँछ साथीहरू, हामीसँग यहाँ केही स्पेसिफिक टर्म्सहरू छन् यो हेडको। हेर्नुहोस् त, आज मैले अर्को नयाँ कुरो सिकाउँदैछु। हाम्रो योगेश सरले हजुरहरूलाई कम्प्युटर पढाइसक्नु भएको छ, नयाँ पढ्ने साथीहरूलाई अब उहाँले पढाउनुहुन्छ है। त्यो चाहिँ अब हाम्रो चैतको आएको होइन, चैतको चाहिँ म हाल्छु आकृति, अहिले चुप्प लागेर बस्नु। चैत मसान्तको डेटा हामीलाई चाहिन्छ आकृति, त्यो फागुनको हामीलाई मतलब छैन है, त्यो मतलब छैन। अब हामीलाई हजुरको 9 महिनाको डेटा आउँदैछ आकृति, क्वार्टरली डेटा हो तर 9 मन्थको, त्यो 9 मन्थको डेटा जुन छ त्यो डेटा हामीलाई चाहिन्छ। त्यो भनेको चैत क्वार्टर इन भएपछि आउँछ, चैत मसान्त, बुझ्यो नि? सो हिजोको डेटालाई इग्नोर गर्नु चाहिँदैन हामीलाई, त्यो अब हामीले जसको पेसा हो उहाँहरूले चाहिँ गर्ने हो। सबैले राख्नु, अब कामै त्यही हो, बेरोजगार भएर बसेको हुन्छ आकृति। अनि इन्डियन न्युज च्यानल आज तक, जी न्युज जस्तै ढुकचुक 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 दिनु पर्यो नि त, होइन? अब हामीलाई त्यो किन चाहियो? हामी परीक्षा तयार गर्ने मान्छेको लागि क्वार्टरली डेटा र एनुअल डेटा हामीले लिन्छौँ। हामीलाई चाहिने भनेको त्यति हो कि हामीले क्वार्टरली डेटा लिन्छौँ कि एनुअल लिन्छौँ। हेर्नु, एनुअल हामीसँग 2081 असार मसान्तको छँदैछ, हो कि होइन? अनि क्वार्टरली डेटा लिने भने हामीसँग पुसको छ, हेर्नु पुसको। अब आउँछ चैतको, भनेपछि पुसको हामी स्किप गर्छौँ। अब चैतको डेटा कहिले आउँछ त हाम्रो भन्दा वैशाखको दोस्रो हप्तासम्ममा आउँछ, दोस्रो या तेस्रो हो। त्यो डेटा चाहिँ हजुरहरूले लिनुभयो भने यो अहिले नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्कको असार मसान्तसम्ममा परीक्षा भयो भने काम लाग्छ। यो पर्सि कृषिको र नेपाल ब्याङ्कको लागि चाहिने डेटा अबको पुस मसान्तको एउटा अनि 2081 असार मसान्तको दोस्रो, यो दुईटा हामीलाई काम लाग्छ। क्लियर भयो नि सबै साथीहरू? आकृति लगायतको सबैले बुझ्नुभयो। यसरी डेटा हेर्नुपर्छ। दिनदिनैको डेटा चाहिँदैन हामीलाई, दिनदिनैको चाहिँदैन। किन किसन अल्छी लाग्यो? किसनजी किन भन्नुहोस् त अल्छी लाग्यो? यो त तपाईँले सकाइदिउँ सर भन्नुहुन्छ भने भोलिबाटै अर्को खण्ड पढ्न सकिहालिन्छ नि किसनजी। एक्ट अब आफै गर्नु न, ठुला एक्ट सबै सिद्धिए, भोलि एउटा एक्ट पढेपछि फुच्चे एक्ट सबै सिद्धिन्छ, अनि 2 दिन लाग्छ कम्पनी एक्ट, 3 दिन लाग्छ एनआरबी डाइरेक्टिभ्स। भनेपछि अबको आज बाहेक 5 7 8वटा क्लासमा सबै सिद्धिन्छ एक हप्ता, अर्को हप्ता सबै सिद्धिन्छ किसान। 2082 साल वैशाखको दोस्रो हप्ताबाट ब्याङ्कको नयाँ सेसन तपाईँले पढ्नुहुन्छ। अब सबै कुरा यथावत रहेमा आरपी पटेल असार मसान्तसम्ममा भइसक्नुपर्छ। भाषा सुन्नु है, सबै कुरो यथास्थितिमा रहे। ल अब हेर्नुहोस् त साथीहरू, यो ऐनले कम्प्युटरलाई डिफाइन गरेको छ। कम्प्युटरलाई अब उपरान्त हजुरहरूले सोध्न त यस्तो नसोध्ला, कम्प्युटरमा कम्प्युटर भनेको के हो भनेर नसोध्ला, तर पनि इनकेस सोध्यो हजुरको कम्प्युटर खण्डमा भने कम्प्युटर के हो भन्यो भने अब उपरान्त हजुरहरूले विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर भन्नाले भनेर टक्क यो विद्युत चुम्बकीय वा दृश्यगत आवेगहरू परिचालन गरेर तार्किक, अङ्कगणितीय र स्मरणगत कार्य सम्पादन गर्ने विद्युत चुम्बकीय, दृश्यगत वा अन्य उच्च गतिको तथ्याङ्क प्रशोधन गर्ने संयन्त्र वा प्रणाली सम्झाउनुपर्छ। र सो शब्दले कुनै कम्प्युटर प्रणाली वा कम्प्युटर नेटवर्कमा कम्प्युटरसँग जोडिएको वा सम्बद्ध रहेको सम्पूर्ण आगत, आगत भनेको इनपुट, निर्गत, निर्गत भनेको आउटपुट, प्रशोधन भनेको प्रोसेसिङ, सञ्चय भनेको स्टोरिङ कार्य वा कम्प्युटर सफ्टवेयर वा सञ्चार सुविधालाई समेत जनाउँदछ भनेर यसरी हामीले डिफिनेसन हेर्नुपर्छ। बुझ्यो नि सबले? यो डिफिनेसन हेर्ने तरिका यो हो हाम्रो, है त। अनि त्यस पछाडि कम्प्युटर तथ्याङ्क आधार यो चाहिँदैन, कम्प्युटर नेटवर्क यो पनि हामीलाई चाहिँदैन खासै, यो पनि त्यस्तो आवश्यक पर्दैन है। कम्प्युटर नेटवर्क पनि हामीलाई चाहिँदैन। कम्प्युटर प्रणाली चाहिँ यो हामीलाई आवश्यक पर्न सक्छ। यो भनेको अब आगत निर्गत सहायता संयन्त्रहरू लगायतको कम्प्युटर कार्यक्रमहरू, विद्युतीय निर्देशनहरू, आगत निर्गत तथ्याङ्कहरू समाविष्ट भएको र तार्किक अङ्कगणितीय तथ्याङ्क सञ्चय तथा पुनःप्राप्ति, सञ्चार, नियन्त्रण लगायतका कार्यहरू सम्पादन गर्ने कुनै संयन्त्र वा संयन्त्रको समूह सम्झिनुपर्छ भनेर हामी बुझ्ने गर्छौँ है यसमा। अनि अर्को यहाँ लाइन चाहिँ हेर्नु न कति बबालको, एसिमेट्रिक क्रिप्टो सिस्टम के हो त? हेर्नुहोस् त, एसिमेट्रिक क्रिप्टो सिस्टम के हो, ध्यान दिनु है सबैले। यो टर्मिनोलोजी एकदम फ्रिक्वेन्टली सोध्छ। यो ऐन पढ्ने हामी अनि यो टर्मिनोलोजी नजान्ने भन्ने त कुरै हुँदैन। हेर्नु भनेपछि एसिमेट्रिक क्रिप्टो सिस्टम भनेको के रहेछ त भन्दा डिजिटल हस्ताक्षर सिर्जना गर्ने निजी प्राइभेट की, निजी साँचो र डिजिटल हस्ताक्षरको सम्पुष्टि गर्ने सार्वजनिक भनेको पब्लिक की समावेश भएको एक सुरक्षित जोडी साँचो, यसलाई चाहिँ की पेयर भन्छौँ हामी है। की पेयर, पेयर की भनेको है उत्पन्न गर्ने प्रणाली हो भनेर बुझ्नुपर्छ। अनि की पेयर भनेको चाहिँ एसिमेट्रिक क्रिप्टो सिस्टममा रहेको निजी साँचो र त्यस्तो साँचोले सिर्जना गर्ने डिजिटल हस्ताक्षरको जाँच सार्वजनिक साँचोले गर्न सक्ने तत्त्व भएको निजी साँचोको गणितीय रूपलाई हामी की पेयर भन्छौँ। की पेयर भने प्राइभेट की भनेको चाहिँ डिजिटल हस्ताक्षर सिर्जना गर्न प्रयोग गरेको कुनै जोडी साँचोको एउटा साँचो। यहाँ इलेक्ट्रिक उसमा साँचो भनेको चाहिँ हाम्रो पासवर्ड भन्ने अर्थमा हामी बुझ्छौँ है। हामीले जुन प्रयोग गर्छौँ नि पासवर्ड हो, त्यो पासवर्डलाई नै हामी साँचो भन्छौँ। अब आजकल तपाईँहरूले धेरै पढ्नुहुन्छ यो डिजिटल हस्ताक्षर के हो त, केलाई हामी डिजिटल हस्ताक्षर भन्छौँ भन्दा डिजिटल हस्ताक्षर भनेको चाहिँ रूपान्तरण नभएको प्रारम्भिक विद्युतीय अभिलेख र हस्ताक्षरकारीको सार्वजनिक साँचो भएको व्यक्तिले मुनिका कुराहरू अनुसार चाहिँ एसिमेट्रिक क्रिप्टो सिस्टम प्रयोग गरेर राखेको चिज, जस्तै हस्ताक्षरकर्ताको सार्वजनिक साँचोसँग सङ्केती राख्ने किसिमको निजी साँचो अथवा विद्युतीय अभिलेखको रूपान्तरण गरिएदेखि प्रारम्भिक विद्युतीय अभिलेख परिवर्तन गरिएको छ वा छैन भन्ने चिजलाई चाहिँ हामी डिजिटल हस्ताक्षर लेख्छौँ। अहिले यो डिजिटल हस्ताक्षर चाहिँ साथीहरू हाम्रो कानुन अनुसार के छ त भन्दा कानुनले नै यसलाई चाहिँ हाम्रो मान्यता प्रदान गरेको हामी देख्छौँ है। कानुन प्रदत्त हो यो, कानुन प्रदत्त, कानुनले नै यसलाई चाहिँ स्वीकारेको छ। त्यो भएर यसलाई हामी कानुन प्रदत्त हो भन्छौँ। ओके, ल हेर्नुहोस् है त, यति भए हामीलाई पुग्यो, अरू चाहिँदैन। अरू यो बिस्तारै फुर्सद भएको बेला पढ्नु होला। ल अब हामी क्वेसन एन्सर बेसमा जाउँ। क्वेसन एन्सर, अब यसमा मैले इङ्ग्लिसमा हजुरलाई टर्म्सहरू राखिदिएको छु छुइनँ, यो हेर्नुपर्ने छ होइन।
रहेनछ, ठिक छ, म इङ्ग्लिसमा पनि राखिदिउँ ल, ठिक छ, बनाउँदैछु म यो एक्टलाई हालिदिन्छु है ल, इङ्ग्लिसमा पनि हालिदिन्छु, बनाउँदैछु ल, यसलाई नयाँ वेबाट बनाउँदैछु, म हालिदिइहाल्छु। ओके, अब आउनुहोस् त क्वेसन एन्सर बेसमा जाउँ। हेर्नुहोस् त, विद्युतीय कारोबार ऐन 2063 अनुसार विद्युतीय अभिलेख र डिजिटल हस्ताक्षर सम्बन्धी कस्तो व्यवस्था गरिएको छ? ल हेर्नु, भनेपछि एउटा विद्युतीय अभिलेखको प्रामाणिकता सम्बन्धी व्यवस्था छ। यसमा हामीले के बुझ्छौँ भन्दाखेरि कुनै पनि ग्राहकले, याद गर्नु है, कुनै पनि ग्राहकले आफ्ना डिजिटल हस्ताक्षरद्वारा कुनै विद्युतीय अभिलेखलाई प्रामाणिकता प्रदान गर्न सक्छ। यसको लागि उसले एसिमेट्रिक क्रिप्टो सिस्टम र ह्यास फङ्सनको प्रयोग हुन आवश्यक छ है। त्यो फङ्सन जुन हामीले टिपिकल्ली सिस्टममा प्रयोग गर्छौँ त्यस्तोलाई हामी ह्यास फङ्सन भन्छौँ है। यो टिपिकल्ली प्रयोग गर्ने, सिस्टममा मात्रै प्रयोग गर्ने ह्यास फङ्सनको चाहिँ प्रयोग गर्न आवश्यक हुन्छ। त्यस्तै अब विद्युतीय अभिलेखले पनि कानुनी मान्यता तब पाउँछ जब त्यो कुनै पनि हामीले लिखत रूपमा राख्छौँ अथवा लिखत रूपमा राखेर होइन त्यस्तो विद्युतीय अभिलेखको कानुनी मान्यताहरू चाहिँ हामीले दिन सक्छौँ, प्रदान गर्न सक्छौँ भने त्यसलाई पनि हामी विद्युतीय अभिलेखकै एउटा डकुमेन्टको रूपमा हामी लिने गर्छौँ। अनि डिजिटल हस्ताक्षरको कानुनी मान्यता भन्छौँ। अब यस्तोमा हामीले के हुन्छ त भन्दा कुनै पनि डिजिटल हस्ताक्षर छ भने र त्यसले यो एसिमेट्रिक सिस्टम अनुसार राखिएको छ भने त्यसले कानुनी मान्यता प्राप्त गर्छ। आजकल के बुझ्नु तपाईँहरूले, डिजिटल हस्ताक्षरलाई नेपालमा कानुनी मान्यता प्रदान गरिएको छ भने विद्युतीय अभिलेखलाई पनि हामीले सुरक्षित राख्नुपर्ने हामी कहाँ यस्तो प्रावधान छ। अब यस्तोमा हाम्रो साइबर एक्ट, मतलब साइबरका के कस्ता गतिविधि हुन्छन् जहाँबाट चाहिँ हामीले डेटाबेस रूपमा सबै कुरो सुरक्षित राख्न सक्छौँ भनेर कम्प्युटर रिलेटेड अपराधहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो हेरियो भने चाहिँ यी डकुमेन्ट्सहरू हामीले सुरक्षित भएर राख्न सक्ने अवस्था हुन्छ है त। सकल डकुमेन्टहरू पेस गरिराख्नु पर्दैन। यसैले नै कानुनी के गर्छ त भन्दा मान्यता प्राप्त गर्छ। यसैले नै अब यसमा अन्य कुराहरूमा जस्तो अब नियन्त्रकको काम भन्छौँ होइन, यो हजुरहरूले सेल्फ पढ्दा पनि हुन्छ। विद्युतीय कारोबारहरूमा नियन्त्रकले के हेर्छ, के के कुराहरू हेर्छ, अब यो कानुनमा चाहिँ को नियन्त्रक हुन सक्छ भन्ने विषयवस्तु चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ क्या। यसमा को हो त यसको मेन, कसले हेर्छ भन्ने हुन्छ। अहिलेको अवस्थामा मैले आरपिजी भनिसकेँ त, राइट now अहिलेको अवस्थामा असार मसान्त भाइ, असार मसान्त, बुझ्यो नि, असार मसान्त, यदि कुनै गडबड भएन भने असार मसान्त। किसान 1 विक है, ओके। कति राम्रो भाइ, धेरै धेरै धन्यवाद किसान भाइ, वाउ कति राम्रो। ओके, अब साथीहरू अफिस लेभल होइन, अफिसर लेभल भन्नुभएको होला आरपी पटेल। अफिसर लेभलको एक्जाममा एक्टहरू सबैले प्राय नेपालीमै गर्छ भाइ, एक्टहरू। गडबड त गर्नै भएन नि म्याडम, गडबड भयो भने त आउने चान्स छैन है सर भन्नुभयो। लक्ष्मी केमा भन्नुभएको त्यो चाहिँ मैले बुझिनँ, तर यो लेख्ने क्रममा गडबड गर्नु भएन म्याडम, लक्ष्मी म्याडम, लेख्ने क्रममा चाहिँ गडबड गर्नु भएन ल, ठ्याक्कै लेख्नु पर्यो। यो नियन्त्रकको काम कर्तव्य र अधिकार भनेपछि हजुरले ठ्याक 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 नियन्त्रकले के के गर्छ यसरी लेख्नु पर्यो। अनि त्यस पछाडि नियन्त्रक पछाडि हामीसँग यहाँ छ हेर्नु त, विद्युतीय कारोबार ऐन अनुसार चाहिँ नियन्त्रक तथा प्रमाणीकरण गर्नेको चाहिँ काम कर्तव्य र अधिकार के छ भन्ने छ। हेर्नु, नियन्त्रक, अन्य कर्मचारी, कम्प्युटर, अभिलेख सबैमा पहुँच पाउनेछ, यहाँ छ। अनि यो छ, हेर्नु न, यस्तो हट क्वेसन छ यहाँ। यहाँ ध्यान दिएर हेर्नुहोस् त, एकदम हट क्वेसन छ यो। विद्युतीय कारोबार ऐन 2063 अनुसार विद्युतीय अभिलेख र डिजिटल हस्ताक्षरको सरकारी प्रयोग के छ भन्दा अहिले हामी विद्युतीय स्वरूपमा सरकारी कागजपत्रहरू प्रकाशन गर्न सक्छौँ। हेर्नु त कस्तो छ। अनि विद्युतीय स्वरूपमा कागजपत्रहरू पनि स्वीकार गर्न सक्छौँ। अहिले हामी सरकारी कार्यालयमा चाहिँ डिजिटल हस्ताक्षरको चाहिँ मस्त प्रयोग गर्न पाइन्छ, पुरै दिल खोलेर प्रयोग गर्न पाइन्छ। ल अब साथीहरू, यो क्वेसनको चाहिँ मैले उत्तर नेपालीमा लेखाएँ, रेडी हुनु। यसको उत्तर मैले नेपालीमा लेखाएँ है, इङ्ग्लिसमा अलिक छोटै छ, यहाँ नेपालीमा लेखाएँ। कपी कलम लिएर बस्नुहोस् त सबैजना, कपी कलम लिएर बस्नुहोस् साथीहरू। छोटो मिठो लेखाउँदैछु है म, छोटो मिठो, कम्प्युटर सम्बन्धी एकदम इम्पोर्टेन्ट छ। यहाँ इङ्ग्लिसमा तपाईँको छोटै छ, नेपालीको चाहिँ अब हजुरलाई छोटो बनाउनु पर्ने भयो यो। ल यो क्वेसनहरू, क्वेसन टिप्नु त सबजनाले, क्वेसन टिप्नु, क्वेसन टिप्नुहोस् प्यारा भाइ बहिनीहरू, क्वेसन टिप्नुहोस्। पहिला राजाहरूले भाषण गर्दा मेरा प्यारा जनताहरू भन्ने हुन्थ्यो नि, याद छ नि? राजाको भाषणमा हामी यस्तो सुन्थ्यौँ, मेरा प्यारा जनताहरू। ल प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन हो। लक्ष्मी, क्वेसन यहाँ छ। विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर सम्बन्धी कसुरको सम्बन्धमा कस्तो व्यवस्था गरिएको छ? 10 नम्बर, 10 मार्क्स। फर्म खुल्यो भने त आज त हामी ढुकचुक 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 बजाइहाल्छौँ नि। आरबिबीको फर्म खुल्ने बित्तिकै आस्था महतो आज तक जस्तै ढुकचुक ढुकचुक आएको आइ गर्छ। साथीहरू साथीहरू भन्दै कोलम्बियाबाट बोलेको मैले सुन्नुहुन्छ। कमला, यहाँ चाहिँ विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर सम्बन्धी कसुर सम्बन्धमा कस्तो व्यवस्था गरिएको छ लेख्नुहोस्। यहाँ चाहिँ हेर्नुहोस् है त, यहाँ छ, हेर्नु त। ल अब है त, पहिलो बुँदा, दायाँ बायाँ कोही नहेर्नु है, पहिलो बुँदा एरो दिनु, यसरी नै एरो लेख्नुहोस्। कसैले पनि सिधै है, मैले जे भन्छु त्यो लेख्नुहोस्, स्क्रिनमा नहेर्नुहोस्। कसैले पनि, फटाफट लेखौँ है त, कसैले पनि कम्प्युटरको स्रोत सङ्केतको, कसैले पनि कम्प्युटरको स्रोत सङ्केतको चोरी, नष्ट वा परिवर्तन गर्नु हुँदैन। चोरी, नष्ट वा परिवर्तन गर्नु हुँदैन, हुँदैन। भयो, फुल स्टप, कन्टिन्यू। यदि कसैले यस्तो कार्य, फुल स्टप पछाडि, यदि कसैले यस्तो कार्य गरेमा वा गर्न लगाएमा, गरेमा वा गर्न लगाएमा, गरेमा वा गर्न लगाएमा निजलाई 3 वर्षसम्म कैद, निजलाई 3 वर्षसम्म कैद, 3 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म, 2 लाख रुपियाँसम्म, 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ, वा दुवै सजाय हुनेछ, वा दुवै सजाय हुनेछ। हेर्नुहोस् त, यति लामो बुँदालाई मैले एउटा सानो बुँदा बनाइदिएँ।
ल, दोस्रो बुलेट लेख्नुहोस्। कसैले पनि कम्प्युटर सामग्रीमा, दोस्रो बुँदा, कसैले पनि कम्प्युटर सामग्रीमा अनधिकृत पहुँच पुर्याएमा, अनधिकृत पहुँच पुर्याएमा निजलाई कसुरको प्रकृति हेरी, निजलाई कसुरको प्रकृति हेरी 2 लाख रुपियाँसम्म जरिवाना, 2 लाख रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद, वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ, वा दुवै सजाय हुनेछ। ओके, वा दुवै सजाय हुनेछ। हेर्नु, यति ठुलो ठुलोलाई मैले सानो बनाउँदैछु है। थर्ड, तिनमा लेख्नुहोस्। तिनमा कसैले पनि कम्प्युटर र सूचना प्रणालीमा, कसैले पनि कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउनु हुँदैन, क्षति पुर्याउनु हुँदैन, हुँदैन। Full stop. Continue. यदि कसैले यस्तो कार्य गरेमा, यदि कसैले यस्तो कार्य गरेमा वा गर्न लगाएमा, यदि कसैले यस्तो कार्य गरेमा वा गर्न लगाएमा, वा गर्न लगाएमा निजलाई 2 लाख रुपियाँसम्म जरिवाना, निजलाई 2 लाख रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद, वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ, वा दुवै सजाय हुनेछ। ओके, नेक्स्ट लेख्नुहोस्। नेक्स्ट, विद्युतीय स्वरूपमा गैर कानुनी कुरो प्रकाशन गर्ने, विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्ने, हामी फस्ने यही हो है साथीहरू, हेर्नु नि, यही बुँदा लेख्दैछौँ। विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्ने भयो, कमा कम्प्युटर इन्टरनेट लगायतका, कम्प्युटर इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा कसैप्रति घृणा, कमा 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 जातीय तथा सम्प्रदाय बीचको, जातीय तथा सम्प्रदाय बीचको सम्बन्धलाई खलल पार्ने कार्य गरेमा वा गर्न लगाएमा, कार्य गरेमा वा गर्न लगाएमा 1 लाख रुपियाँसम्म जरिमाना, 1 लाख रुपियाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद, 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। अघि हामीले छलफल गरेको जुन हाम्रो बहिनी हुनुहुन्थ्यो नि, पीडित बहिनी भनेको थियौँ नि हामीले, हो त्यो केसमा पीडकले हेर्नु है त यो सजाय पाउँछ, 1 लाख रुपियाँसम्म जरिमाना, 5 वर्षसम्म कैद वा दुवै, यो सजाय हुन्छ एउटा। यो चाहिँ यो ऐन अन्तर्गत भयो। अब त्यहाँ अन्य ऐनहरू पनि आकर्षित हुन्छन् त्यसमा। अन्य ऐन एउटा विद्युतीय कारोबार ऐनले मात्रै 5 वर्ष थुन्न पर्याप्त छ त्यस्तोमा, अन्य एक्टहरू पनि त्यसमा आकर्षित हुन्छ। भनेपछि बुझिहाल्नुभयो तपाईँहरूले होइन? कानुन चाहिँ कडा छ। 5 वर्ष जेल भनेको 365 इन्टु 5 हो क्या नेट, चान्चुन चाहिँ कुरो होइन। तपाईँको चरित्र हत्या गर्दा, हेट स्पिच बोल्दा यो दुर्गा प्रसाईलाई यहाँसम्म पुग्न सक्ने सम्भावना हुन्छ। तपाईँ हामी पनि फस्न सक्छौँ यस्ता कुनै पनि अवाञ्छित गतिविधि गरेमा। यहीँ छ हेर्नु त, महिलालाई जिस्काउने, ह्यारास गर्ने, हैरानी गर्ने, अपमान गर्ने, यस्ता अमर्यादित काम गर्ने, जातीय द्वेष फैलाउने, सम्प्रदाय बिचमा चाहिँ सुमधुर सम्बन्धलाई खलल पार्ने यस्तो काम गरेमा हामीलाई 5 लाखसम्म, के सरी 5 वर्षसम्म जेल सजाय हुन्छ। र दोहोऱ्याएमा दुर्गा प्रसाईको त यो केस 3टा भइसकेको छ। अघिल्लो कसुरको डेढी भनेको 5 इन्टु 1.5 कति हो साथीहरू? 15 छक्का 90, 9 वर्ष जेल बसिन्छ। 9 वर्ष हेर्नुहोस् त, दोहोऱ्याएमा 9 वर्ष हुँदैन, त्यस्तो हुँदैन आरपी। यो भनेको नेट 365 इन्टु 1 हो आरपी। 365 दिन 24 घन्टा गरेर 1 वर्ष। त्यो विभिन्न प्रकृतिका मुद्दा हुन्छन् नि त भाइ, यस्तो मुद्दामा चाहिँ त्यस्तो हुन्छ। आरपी पटेल भाइ बुझ्यो है त? ओके ल साथीहरू, भोलि ठ्याक्कै यहाँबाट लेखाउँछु है त, गोपनीयता भङ्ग हुनेबाट लेखाउँछु, ठ्याक्कै सम्झाउनु मलाई है। अनि यो भौतिक क्लासमा भोलि हामी यहीँबाट पढ्छौँ, ठ्याक्क मैले आज यहाँ छोडेको छु, भोलि यो पढेर अनि अर्को एक्ट पढ्छौँ हामी। ओके,